नानीलाई त यहाँ हेर्नु पिटेर एकदम हो डरै लाग्दो। हिजोको त झन् डेन्जर थियो, आइसहरूले हामीले सेकिदिएर चाहिँ अहिले त अलिक ठिक भएको छ हो। तर अहिले पनि हेर्नु र पनि यस्तो छाक बसी बसी चाहिँ टिचरको नाम के अरे स्वस्तिका प्रधान हो अरे, उसले त कुटेर यहाँनिर हेर्नु भित्र बसेर के गरेको गरेको सब लुकाएर हो। हामी बिहान आएको मान्छे अहिलेसम्म किन एक्सनै गरेको छैन।
सामाजिक सञ्जालमा एउटा क्लास 4 पढ्ने विद्यार्थीलाई चाहिँ शिक्षिकाले कुटेको भिडियो हिजो आज भाइरल भइरहेको छ। यो भिडियो चाहिँ सिक्किमको सुम्बुक हो या दार्जिलिङको सिम्बुक हो भन्ने विषय लिएर मानिसहरू असमञ्जसमा परेका छन्। तर यो दार्जिलिङको लोधोमा यानि कि कैँजले एरियाको चाहिँ यो स्कुलको एउटा घटना हो। यो नोट्रे ड्याम भन्ने एउटा स्कुलमा चाहिँ विद्यार्थीलाई चाहिँ क्लास 4 पढ्ने विद्यार्थीलाई चाहिँ शिक्षिकाले कुटेको आरोप आएको छ। उहाँ जो पीडिता हुनुहुन्छ उहाँले चाहिँ आफ्नो फेसबुक पेजमा पनि विद्यार्थीलाई कुटेको जुन गालामा डाम बसेको भिडियो पनि उहाँले अपलोड गर्नु भइसकेपछि उहाँले सामाजिक सञ्जाल साथै अरू अन्य प्लेटफर्महरूमा यो भिडियो हिजो आज भाइरल भइरहेको छ। हामीले उहाँको पीडिताको जो परिवारसँग कुराकानी गर्दाखेरि उहाँले स्कुलले चाहिँ अन्याय गरेको पनि आरोप लाउनु भएको छ। तर प्रिन्सिपलले स्कुलको जुन शिक्षकले पिटेको छ त्यसलाई कुनै कारवाही नगरेकोमा उहाँहरूले क्षोभ प्रकट गर्नुभएको छ भने मिडियालाई पनि उहाँहरूले गुहार माग्नु भएको छ। हामीले यस विषय लिएर स्कुलका प्रिन्सिपलसँग पनि कुरा गऱ्यौँ, साथै उहाँको छिमेकीहरूसँग उहाँको रिलेटिभसँग पनि हामी उहाँ कुरा गर्ने प्रयास गर्छौँ। र यो घटना चाहिँ बारम्बार यो प्रकारको बारम्बार भइरहेको छ। एउटा शिक्षिकाहरूले या शिक्षकहरूले चाहिँ जुन प्रकारको स्टुडेन्ट्सहरूलाई पिट्ने गर्छ, यो घटना भारतभरि नै हुने गर्छ। तर यसलाई चाहिँ कस्तो प्रकारले चाहिँ लिनुपर्ने, स्कुलले कसरी एक्सन लिनुपर्ने भन्ने एउटा चर्चाको विषय बनेको छ। र हामीले तयार पारेको यो भिडियो हेर्नुहोला सिक्किम न्युज।
म चाहिँ रितिका राई हो, आयुष राईको मम्मी। अनि घटना चाहिँ के हो भन्दा है, त्यही 24 तारिकको दिन सोमबारको दिन चाहिँ मेरो छोरा चाहिँ स्कुल गएको थियो है। स्कुलमा चाहिँ त्यो एउटा टेस्टमा चाहिँ नानीले अलिकति नजान्दाखेरि चाहिँ मिस स्वस्तिका प्रधान हुनुहुन्छ है, उहाँले चाहिँ मेरो छोरालाई चाहिँ यस्तो प्रकारले हिर्काउनु भएको छ कि जो आँखा र कानको बिचमा चाहिँ अब तपाईँहरूले पनि देख्नु होला है फेसबुक पेजमा मेरो छोराको अब कस्तो डरलाग्दो हिर्काएको छ होइन। हामीले त अब नानीलाई एउटा शिक्षा सिक्नुको लागि स्कुलमा पठाएको होइन, तर अब त्यो मेरो नानीले जानेन भनेर आजको दिनमा त्यस्तो प्रकारले हिर्काएको छ होइन। अब भोलिको दिनमा अर्को नानीलाई पनि हिर्काउनु सक्छ र हामी चाहिँ यही चाहन्छौँ कि स्कुलबाट चाहिँ हामीलाई न्याय दियोस् होइन। मेरो छोराले जस्तो प्रकारले अब पिटेको छ मेरो छोरालाई होइन, अहिले मेरो छोरालाई मेडिकल खर्च पनि उहाँहरूले गर्नुभएको छैन है। हामी अब अहिले पनि मेरो छोराले स्वयं दुख्यो है, मलाई दुख्यो भनेर अघि बिहान पनि स्कुल जानु मानेको थिएन होइन। अन्त मैले त्यो मिसलाई कल गर्दाखेरि चाहिँ उहाँले चाहिँ भन्नुभयो, मैले सिधै कल गरेँ, स्वस्तिका मिस बोल्नु भएको भनेर भन्दाखेरि चाहिँ हजुर भन्नुभयो। मैले अन्त मेरो आयुषको, म चाहिँ आयुषको मम्मी बोलेको है, मेरो छोरालाई तपाईँले यस्तो प्रकारले हिर्काउनु भएछ मिस, किन चाहिँ भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो तपाईँको आयुषले स्कुलमा टेस्ट गर्दाखेरि कस्तो प्रकारले गरेको छ, म तपाईँलाई पेज देखाउँछु है, भोलि चाहिँ म तपाईँलाई पेपर देखाउँछु नानीको भनेर उहाँले भन्नुभयो होइन। मैले भने ल ठिकै छ मिस, तपाईँको अधिकार छ, तपाईँले हिर्काउनु सक्नुभयो होइन, हिर्काउनु भयो, तर पनि तपाईँले कान मोल्नु सक्नुहुन्थ्यो है, कान मोल्नु सक्नुहुन्थ्यो, छरी तान्नु सक्नुहुन्थ्यो भन्दाखेरि उहाँले भन्नुभयो हामीलाई त्यस्तो स्कुलबाट अलाउड छैन, सिस्टरले अलाउड दिँदैन भन्नुभयो। तर मैले त्यसो भन्दाखेरि त्यसो भन्नुभयो उहाँले होइन। त्यहाँदेखि मैले भने तपाईँलाई त्यस्तो अलाउड सिस्टरले दिएको छैन भने तपाईँले 3 थप्पड चाहिँ कसको अधिकारले हिर्काउनु भयो है, त्यो पनि एक पनि होइन, ती 3 थप्पड तपाईँले हिर्काउनु भएछ, मेरो नानीलाई यति साह्रो भइरहेछ आज भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो ल ठिकै छ है, आइन्दादेखि चाहिँ तपाईँको छोरालाई म केयर पनि गर्दिनँ, तपाईँको छोराको म कपी पनि हेर्दिनँ भनेर त्यस्तो प्रकारले भन्नुभयो होइन।
टिचर्स नै कस्तो रुडली बोल्नुभयो होइन।
रुडली नरुडली बात गर्नुभयो हामीसँग है, किनकि
हामी त राम्रैको लागि अब उयसको लागि हामी पनि त एउटा गार्जेन हो, सोध्नु त पाइन्छ भनेर अब फोन गरेर हामी कन्फरेन्समा हालेर बोलेको थियौँ, तर टिचर्स चाहिँ एकदमै रुडली बोल्यो होइन। अन्तखेरि हामी हिजो स्कुलमा पनि हामी कति बिहान गएको, नानाहरू झन् सिलगढीबाट आउनु भएको 5 बजी हिँड्नु भएको, तर हामीलाई 3 बजीसम्म बाहिर भित्र गर्दै घरि नानीलाई फोटो खिच्नु लान्छु भन्दै त्यो फोटो लाने घरि बाउलाई लाने। अन्तखेरि हामी पनि त एउटा गार्जेन हो, हामी पनि बोल्छु भन्दाखेरि चाहिँ निकालेर है दैलो थुनेर तपाईँहरूले भिडियोमा पनि हेर्नु सक्छ, भिडियो पनि गर्नुभएको छ नानाले। त्यति बेलाखेरि हामीलाई दैलो थुनेर हामी बाउ र आमासँग मात्रै बात गर्छ भन्छ, घरि जोसँग नानी बस्छ उसँग पनि बोल्छ भन्छ, तर उनीहरूले चाहिँ एउटा पक्का डिसिजनै दिनु सकेको छैन कि हामी चाहिँ यही चाहन्छौँ कि घर फ्यामिलीबाट चाहिँ आज हाम्रो नानी भएको छ, भोलिको दिनमा कसैको नानी पनि यस्तो हुन्छ भनेर चाहिँ अब मिसलाई चाहिँ हामीले चाहिँ टोटली अब स्कुलबाटै निकालिदिनुहोस् भनेर यही चाहन्छौँ।
होइन, अब सस्पेन्ड दियो भने त अब 3 महिना 6 महिना दिन्छ, तर भोलिको दिनमा फेरि आयो भने नानीहरूको मनमा त डर रहिरहन्छ। अनि त्यही भएर चाहिँ हामी चाहिँ निकाल्नै भन्छौँ, यही हाम्रो चाहिँ अब भनाइ छ होइन।
हामीले चाहिँ हिजो अफिसमा गएर पनि प्रिन्सिपलसँग यही बात गऱ्यौँ है। अब म चाहिँ एउटा आमा भएर मैले चाहिँ भनेँ है, मेरो छोरालाई यस्तो प्रकारले हिर्काएको छ, म चाहिँ चाहन्छु कि त्यो मिसलाई चाहिँ टोटल्ली स्कुलबाट नै तपाईँले निकालिदिनुहोस्, उसले चाहिँ अहिले कहिले रिजाइन लेटर दिएको हुनुपर्छ भन्दाखेरि चाहिँ उहाँले चाहिँ भन्नुभयो है, अहिले कहिले हामी निकाल्नु सक्दैनौँ, हाम्रो पनि धेरैजना मान्छेहरू हुनुहुन्छ, उहाँहरूसँग बात गरेर हामी पनि त्यो सल्लाह गरेर तपाईँलाई भन्छु भन्नुभयो। घरि बाहिर निकाल्नुहुन्छ, घरि भित्र बोलाउनुहुन्छ होइन। अनि मैले चाहिँ भनेको उहाँलाई टोटल्ली स्कुलबाट निकालेको हुनुपर्छ, प्लस मेरो छोरालाई मेडिकल खर्च है, मेरो छोराको टाउको एकदम सिटी स्क्यान, एमआरआई त्यो सब कुछ उसले गरेको हुनुपर्छ। प्लस अगर फ्युचरमा मेरो छोरा बाइचान्स मेडिकलले केही प्रब्लम भयो होइन, मेरो छोराको कानमा या आँखामा केही प्रब्लम भयो भने त उसले चाहिँ फ्युचरमा लाइफ टाइम उसले चाहिँ त्यो खर्च चाहिँ त्यो मिसले चाहिँ गरेको हुनुपर्छ। किनभने रातभरि नानी सुत्दैन है, टाउको दुख्यो भन्छ, आँखा दुख्यो भन्छ होइन, कान दुख्यो भन्छ, यति साह्रो यति साह्रो गर्छ। अहिलेसम्म उहाँहरूले मेडिकल खर्च पनि गरेको छैन है। हामी फ्यामिलीबाट है, नानीको अब म आमा हो होइन, हामी त यही चाहन्छौँ कि उहाँहरूले चाहिँ हामीलाई होइन न्याय दियोस्। अब उहाँले चाहिँ मिसलाई चाहिँ टोटल्ली स्कुलबाट चाहिँ निकालेको होस् होइन, निकालोस् भन्ने हामी चाहिँ चाहन्छु।
हामीले यस विषय लिएर स्कुलका प्रिन्सिपलसँग पनि कुरा गऱ्यौँ।
Actually what happened was they came, parents यता आयो कि आएर चाहिँ हामी सबै बात गरेर समाजको मान्छे पनि आएर चाहिँ उनीहरू चाहिँ सबै कम्प्रोमाइज गरेको। म त रेडी थियो एक्सन लिनुको लागि कि सस्पेन्ड या त रिसाइनको लागि टिचरको, तर आफ्नै आफै मान्छे उनीहरूसँगै समाजकै मान्छे हो। फेरि उनीहरू नै भने कि यस्तो नगर सिस्टर, हामी आफै मिलाइहाल्छु भनेर उनीहरू नै कम्प्रोमाइज गरेको। यो जुन पोस्ट गर्ने मान्छे नि थर्ड पार्टीको मान्छेहरू छ। हजुर, माइनोरिटी, क्रिस्चियन माइनोरिटी स्कुल छ। म त रेडी छ कि म त भने पनि उनीहरूलाई कि म त रेडी छु एक्सन लिनुको लागि, किनभने स्कुलको नाम छ और नियमको विरुद्ध छ भनेर चाहिँ। फिर यिनीहरू भने आफै उनीहरूले भने कि होइन सिस्टर, एक दिनको लागि टाइम दिनुहोस्, हामी चाहिँ कसरी के गर्ने मिलाउनुको लागि आफै उनीहरू नै भने। म त ready. Sir, I will just put this matter in this one. We have management meeting committee also, okay? Then we will do our best, sir. We will do our part.